बिग्रेन हो। अब हामीले यसरी आवाज उठाउँदै जाँदाखेरि माइती अब उनीहरूसँग मिलिसकेपछि हामी त दुश्मन भयो नि पछि त। त्यही त, त्यो भनेको त्यही हो, त्यही भएर
माइती त सोझो छ क्या, माइतीको त कुरै छोडौँ।
माइती मिलिसकेपछि
घटना भयो, के घटना? तिमीहरू त रमाइलो लागेछ। दुर्गाले मारी सुशीला बमजन मरेको तिमीहरूको घटना भएको छ।
भनौँ भने आफ्नो मान्छे, नभनौँ भने मुटु खान्छे भनेको यही हो। सिन्धुलीमा पऱ्यो नि घटना। आफ्नो मान्छेले के गर्ला र कसो गर्ला भने कत्रो विश्वास गरेको थियो, विश्वासघात गरेकै गरेन त्यो पापी हत्याराहरू। त्यस्तो मान्छेहरू त छ नि यो संसारमा जन्म किन लिन्छ होला भन्छु कि म त्यो ठाउँमा हुन्थ्यो भने त्यो नन्द चाहिँलाई चाहिँ छ नि छरछिमेकी जस्तो मात्रै म हुन्थ्यो भने चाहिँ छ नि एकचोटि हान्दाखेरि त्यसको मुटु निस्किने गरेर त्यसको हातमा बसालिदिन्थेँ कि निकालेर। मलाई नन्द आमा चाहिँ भनेपछि बेपत्तै रिस उठ्छ खै कुन्नी। तर सबै नन्द आमा चाहिँ त्यस्तो हुँदैनन् हुन त है, मेरो नन्द आमा चाहिँ त्यस्तो हुनुहुन्न। तर अरूको देखेर म अघाएँ के है, अरूको देखेर अघाएँ। बिचरा हेर त्यो ना बाल बच्चाहरू के भएका होलान्, कस्तो भएका होलान्। त्यो बुढो चाहिँ नि छ नि, त्यो बुढो चाहिँ नपाएपछि कस्तो कस्तो, पाएपछि धेरै सस्तो, त्यसको त झन् के गर्नु र। जस्तो गरेर मारेको छ नि त्यो सुशीला भन्नेलाई, त्यस्तै गरेर त्यसको बुढालाई पनि जिउँदै आगो लगाउनु पर्छ र मृतकले न्याय पाउनुपर्छ।
माइती मिलिसकेपछि त दुश्मन त हामी भयो। हामीले आवाज उठाएको के काम भयो? आज 9 दिन भइसक्यो, 9 दिनसम्म हामीले घाँटी सुक्ने गरी उठेर कराएर न्याय माग्दाखेरि हामीले न्याय कसको लागि मागेको? तिनीहरूकै लागि माग्दाखेरि उनीहरू किन मिल्यो त अहिले?
म त झन् हिजो बेलुकै उनीहरूको घरमा गएर लास जिम्मा नलिनु, उसको श्रीमानलाई
माइती पक्षको लागि हामी एउटा नारी भएको कारणले गर्दाखेरि उनीहरूको लागि न्याय माग्दाखेरि उनीहरू किन बोल्न सकेन?
नेपाल झिकाएर उसलाई कारवाही गरौँ अनि बल्ल अनि लास जिम्मा लिने भन्ने कुरा चाहिँ मैले हिजो बेलुका नै उहाँहरूलाई गएर भनेको पनि हो। अनि उहाँहरूले चाहिँ होस् अब मिल्नै पर्ने जस्तो छ, अब उनीहरूलाई झिकाउँछ अरे, अब मेरो भान्जा भान्जीलाई लिएर
हामी बाहिर अघि
उहाँहरूले पनि यत्रो जनताहरू बोलेपछि के को
माइती दाइ सबैलाई हामीले त्यत्रो बोलेको त पुरै
होइन, अनि भोलिको दिनमा चाहिँ यो समाज गाउँ समाज यत्रो नचाहिने रहेछ त तिनीहरू
नचाहिने रहेछ, नचाहिने भएर त यस्तो भएको होला नि त।
भोलि अब त्यो के अरे बुहारी मारेर तिनीहरूको परिवार अर्को मान्छे मारिदियो भने तिनीहरूलाई कसले साथ सपोर्ट दिन्छ त?
आज यत्रो समाजले उनीहरूको लागि साथ सपोर्ट दिइरहेछ भने भोलि आज हाम्रो कुरा सुनेन भने भोलि तिनीहरूको लागि कसले उठाइदिन्छ क्या आवाज? तिनीहरूको लागि साथ कसले दिन्छ? आज हामीले साथ दिँदाखेरि हाम्रो साथ उनीहरूले चाहेन, मिल्यो, तर पैसाले बिक्यो कि तर उनीहरूको डरले बिक्यो कि थाहा छैन।
यो समाजलाई त भन्नु पर्यो नि त, हामी यो तरिकाले मिलेको है भनेर के एउटा पेपर देखाउनु पर्यो, के देखाउनु पर्यो, त्यो मुखले मात्रै बोल्ने।
हो नि,
त्यसो भए यो माइती पनि पैसामै बिकेको हो, म भन्छु सिधै।
अनि यत्रोजना जनताहरू बोलेपछि त एउटा पेपर देखाउनु त, लु हामी यो तरिकाले मिलेको छ है, तपाईँहरूलाई
अघि नै सिधै त्यो माथि भन्नुभएको सुन्नु भएन त? अनि तपाईँ सबैजनाले हामी मिलिसक्यो, जुलुस गरेर के काम, आन्दोलन गरेर के काम भन्नुभयो त सिधै।
भनेर
दाइ चाहिँ हामी पनि आफ्नो घर जाउँ, हाम्रो पनि काम नभएर आएको होइन यहाँ।
त्यो अहिले चाहिएको नि
हामी यहाँ काम नपाएर आएको होइन कि एउटा नारीको लागि आवाज उठाउँ भनेर आएको हो।
अब चाहिँ सिन्धुलीमा चाहिँ कुनै घटना घट्यो भने चाहिँ कसैले पनि न्याय पाउँदैन, यो कुरा चाहिँ त्यो कारणले गर्दा आज एउटा सुशीला भुङ्गन मात्रै होइन, भोलि अरू दिदीबहिनी छ, अरू पनि यो ठाउँमा चाहिँ अहिले चाहिँ कसैले पनि न्याय, अस्ति भरे एउटा घटना घट्यो त्यसको पनि न्याय पाएन, आज यत्रो जलाएर फाल्यो त्यो पनि न्याय पाएन क्या।
हो सही।
किनभने यो के अरे
त्यही भएर हत्यारालाई सजाय चाहिँ दिनैपर्छ।
अनि अहिले भर्खरै
हाल्लो है।
छैन भनेर जे पनि गर्न पाउँछ भनेर हिँडिरहेको छन् क्या मान्छेहरू।
ए
तपाईँहरू भन्नु अब होइन, माइती पक्ष मात्रै मिलेर पनि हुँदैन, जनताको पनि कुरा सुन्नुपर्छ नेपाल
मान्छे जलाउनु त आज भोलि त अरिङ्गालको गोला जलाउनु जत्तिकै भइसक्यो।
हो नि,
सरकारले होइन। सरकारले जनता अहिले त हाम्रै के अरे मन्त्री पनि हाम्रै महिला हुनुहुन्छ, यहाँ सिडिओ साहब पनि महिला हुनुहुन्छ, उहाँहरूले कस्तो मर्का नबुझेको हो? यो लास जिम्मा लिएर चाहिँ सावधान हुने होइन नि त। यो त कुनै बिरामी भएर मरेको नि होइन, यो त जिउँदो जलाएको लास हो। यत्रो 9 दिन त भइसक्यो, ठिक छ हामी कुरौँला, बरु उसको श्रीमानलाई झिकाउँ न त, बरु उसले झिकाएपछि पो अनि हाम्रो बल्ल मन शान्ति हुन्छ।
हो नि,
अनि मिल्न त मिल्यो, कुन कुराले मिल्यो त? यत्रो दर्शकहरू बोलिरहेको छ, यत्रो जनताहरू यहाँको स्थानीय यहाँको लोकलवासी सबैजना बोल्नु, उहाँहरूलाई त एउटा कुराको त मिल्ने त गर्नु पऱ्यो नि त। हामी यो तरिकाले मिल्यो है, यो कुरामा तपाईँहरू एग्री छ कि छ भनेर त्यो त जनताहरूलाई सोध्ने हो नि त। त्यो त आफू आफू मनले मिलेर भएन नि त। त्यो सुशीला बमजन भनेको त उहाँहरूको मात्रै होइन नि त, अब त सबको यो देशभरिको चेली हो नि त।
चेली हो,
उसको न्यायको लागि देश विदेशदेखिबाट मान्छेहरू कराइरहेको छ होइन, न्यायको लागि माग गरिरहेको छ। अनि यसरी सुटुक्क मिल्यो भने चाहिँ भोलि गएर के अरे सुशीला बमजन जस्तो बहिनीहरू धेरैजना जलिन्छ क्या, धेरैजना मारिनेछ क्या यहाँनिर।
हो नि,
त्यसको लागि चाहिँ को खोजिने भन्ने कुरा क्या।
यहाँ त केस पनि मान्छे मारेको जसरी मिल्यो क्या, यो केस त
तर उनीहरू भित्रभित्रै सुटुक्क मिलेर
सजिलै क्या सजिलै।
मिल्न त मिल्ने, होइन, मिल्न त मिल्यो, के कारणले मिल्यो त?
त्यसरी मिल्न पाइएन क्या।
कुन हिसाबले मिल्यो त? ठिक छ, अहिले उसले लास, अहिले उसले लास जिम्मा लियो, लास चाहिँ के कारणले जिम्मा लियो त? के कारणले चाहिँ एउटा त हुन्छ नि, एउटा कारण होला, के होला। अब त्यो सासूलाई, त्यो मार्ने सासूलाई आफ्नो बुहारी मरेकोलाई टेन्सनै छैन, उसलाई सिर्फ त्यहाँ सुन चाँदी के छ भनेर अस्ति निकालेर ल्याउनु भएको थियो, त्यो भिडियो पनि मैले अघि देखेँ। त्यसरी मान्छे जलाएर मारेको छ, ससुरा मिलेर, त्यसको नन्द मिलेर। मैले सुन्नमा आएको छ उहाँहरूको आफन्तहरू पनि दुई तिनजना त्यस्तै त्यो कुरामा पनि एउटा संलग्न अरे, उहाँहरूलाई पनि लगेर छोड्नु। यो के अरे एउटा लास हो नि, यसमा राजनीति नखेलिदिनु होला कि। यो कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै पार्टी कुनै होइन, राजनीति पार्टी गर्ने नै होइन कि। मान्छे मरेको नेताहरू चलखेल गर्ने
भिडियो हेर्छु फेरि चित्त बुझ्दैन, फेरि बोल्न मन लाग्छ, फेरि बोली पनि हाल्छु। म सहनै सक्दैन यस्तो कुराहरू के साथीहरू। सुशिलाको आमा बोल्दै गर्दाखेरि मलाई अहिले पनि दुई चार कुरामा अति रिस उठेर आयो के मलाई। मेरो दाई थियो, दाईले त्यस्तो गर्ला भन्ने सोचिनँ, मामाले त्यस्तो नगर्ला भनेर छोरीलाई मैले फकाएर घर पठाएँ भन्नुहुन्छ के। अनि अहिले आएर रुनुहुन्छ। किन रुनुहुन्छ बेकारमा? नरुनुहोस्, तपाईँहरूले चाहेकै त्यही थियो। रोएर कुनै फाइदा छैन, अब केही हुँदैन। त्यो नरपिचास काेरियकाे कम्पनीबाट पनि कहाँ गएर लुकेको छ थाहा छैन, तर कोरियामा पनि पुलिस लगाएर त्यसलाई समात्ने प्रक्रिया चाहिँ जारी भइसकेको छ अरे। तपाईहरूले आजको दिन यो देख्नु पर्थेन कि जुन दिन तपाईँको छोरीले आमा मलाई आज मार्छन् होला, मलाई बचाउनुहोस् भनेको दिन तपाईँहरू हतार हतार गएर त्यहाँ छोरीलाई ल्याएको भए आज यो दिन तपाईँहरूले देख्न पर्थेन। र ती मार्ने नरपिचास, ए पापी हो, तिमीहरू चारजनालाई त त्यही घरमा राखेर हुर हुर आगो लाएर तिमीहरूलाई मार्दा पनि त्यो सजाय पनि कम नै हुनेछ तिमीहरूलाई। तिमीहरू त दोहोरो नातामा थियौ, एकातिरबाट मामा, माइजू, बहिनी, त्यो पोइ भनाउँदो अब दाइ थियो भाइ थियो मलाई थाहा छैन, तर तपाईँहरूको चल थियो त्यो गर्नुभयो, तर दोहोरो नाता थियो। त्यसरी मार्न हुन्थेन। मार्दाखेरि त्यो अलक्षिणीको हात कामेन, त्यसलाई मैले त्यहाँ अगाडि हुन्थे र म त्यहाँ जान मिल्थ्यो भने, त्यो ठाउँमा हुन्थ्यो भने त्यसलाई मैले जगल्ट्याउन पाएको भए मेरो कति आनन्द हुन्थ्यो होला मेरो मनलाई। त्यो बच्चाहरूलाई देख्छु मलाई एकदम मन पोलेर आउँछ के। मेरो बाबु स्कुलबाट आउँछ मम्मी भन्दै आउँछ, त्यो बच्चाहरू स्कुलबाट आउँदाखेरि त्यो घरमा आमा नदेख्दा त्यो बच्चाहरूलाई कस्तो हुन्छ होला। त्यो तपाईँहरू माइती पक्षले बुझ्दै बुझ्नु भएन के त्यो कुरालाई। तपाईँहरू नरपिचासहरूले गर्दाखेरि आज त्यो बच्चाहरू आमाविहीन बनेर बस्न पर्यो, टुहुरो हुनु पर्यो के। तपाईँहरूले पहिल्यै यो कुरा बुझेको भए आज सायद यो दिन देख्न पर्थेन होला। यस्ता पशुहरूलाई त त्यही घरभित्र राखेर ढोका लाएर तिनीहरूलाई पनि आगो लगाएको भए बल्ल यस्तो काण्डहरू हुन्थेन कि। त्यसलाई त्यो नाङ्गे झार बनाएर त्यो नन्द बनाउँदी, त्यो डङ्किनी, त्यो बोक्सिनी काहीँ नभकीलाई त्यसलाई हुर हुर आगो लाउन पाएको भए बाटोमा दौडाएर बल्ल मनमा सन्तोष।
नमस्कार। सिन्धुली हत्याकाण्ड, सुशिला बमजनको हत्याको विषयमा थोरै बोल्न मन लाग्यो क्या। यो हत्या चाहिँ नि गर्दाखेरि मैले चाहिँ उनको ज्यान जानुमा, उनले ज्यान गुमाउनुमा मुख्य मैले दोषी कस कसलाई देख्छु भने नि, पहिलो दोषी त मैले श्रीमानलाई नै देख्छु। किन भन्नुहुन्छ भने नि, हुनलाई म अनुसन्धान अधिकारी भने होइन, तर पनि नि तपाईको कुनै पनि एउटा छोरी बेटीलाई घरमा हेलाहोचो, घरेलु हिंसा अथवा कुटपिट, लछार पछार बस्न नसक्ने अवस्था सिर्जना गरेको छ भने आफ्नो साथमा श्रीमान हुनुहुन्न, विदेशमा हुनुहुन्छ भनेदेखि नि पहिले त्यो महिलाले कसलाई सुनाउँछ भने नि आफ्नो श्रीमानलाई के, होइन मलाई यस्तो यस्तो गरिरहनु भएको छ घरको मान्छेले भनेर पक्कै पनि गुनासो सुनाइनु होला तिनले। त्यति सुनाउँदाखेरि त्यो विदेश कोरियामा रहेको श्रीमानले चाहिँ एक कल फोन गरेर आफ्नो घरका मान्छेहरूलाई खबरदारी स्वरूप चाहिँ नि गाली गरिदिएको थियो भनेदेखि नि अवश्य पनि तिनको ज्यान आज गुम्ने थिएन। खबरदार त्यो फलानीलाई चाहिँ यसरी गाली गलोज पनि नगर्नु, के पनि नगर्नु, कुटपिट पनि नगर्नु, केही गर्नुभयो भने तपाईँहरूलाई म छोड्दिनँ भनेर त्यति मात्रै बोली, एउटा बोली वचन मात्रै त्यति गरिदिएको थियो भने नि तिनको आज ज्यान गुम्ने थिएन। तिनले आगोको पुल्ठाले आगो लागेर मर्नुपर्ने अवस्था पनि थिएन र तिनवटा नाबालक बच्चा पनि चाहिँ नि के अरे टुहुरा हुन्थेनन्। यो पहिलो कुरा भयो। अब त्यति भन्दा पनि घरको मान्छेले मानेनन् भने तिनी र श्रीमान भनेको त रक्षा गर्ने पनि त हो नि त। उनले के पनि गर्न सक्दैन। सिन्धुलीबाट काठमाडौँ कुनै टाढा थिएन। उनले चाहिँ नि आफ्नो श्रीमतीको रक्षाको लागि डेरा कोठा खोजेर चाहिँ नि राखेर ती नाबालक बच्चालाई स्कुलमा पढाएको थियो भने पनि कम्तीमा तिनको रक्षा अवश्य पनि हुने थियो होइन। सबभन्दा लापरवाही र कुनै पनि मतलब नगरेको मैले श्रीमानलाई देखेको छु यसमा, उनको ज्यान गुम्नमा क्या है। अर्को दोस्रो मैले लापरवाही कहाँ पनि देखेँ भन्नुहुन्छ भनेदेखि उनले जो एउटा चेलीबेटीलाई घरमा हेलाहोचो व्यवहार हुन्छ भने नि दोस्रो रुँदै रुँदै छोरीले भन्ने ठाउँ भनेको माइती हो क्या। आफ्नो बुबा जब दिनको त बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजुभाइ सबै सबैजना हुँदा हुँदै कोही नभए जस्तो आज जलेर जलाइएर मर्नु परेको छ क्या हैन। उनले माइतमा पक्कै सुनाइन् होला। माइतमा सुनाउँदै गर्दा त्यो माइतीले चाहिँ छोरी तिमीलाई त्यस्तो त्यहाँ छ भनेदेखि ती तिनटै बच्चाहरू लिएर आऊ, हाम्रामा बस्दै गर, भोलि कोरियाबाट ज्वाइँ आइसकेपछि तिमीलाई अनि त्यस पछाडि हामी जिम्मा लगाउँछौँ, तिमी थपक्क त्यो घरबाट निस्केर आइहाल भनेको थियो भनेदेखि आज तिनको ज्यान यसरी गुमाउनु पर्ने थिएन, यसरी खाउँ खाउँ लाउ लाउ उमेरमा उनी मर्नु पर्ने थिएन क्या। भने पछाडि यस्ता माइती भएकोलाई पनि के भन्नु, ती माइतीलाई पनि धिक्कारै छ हैन। जब सपोर्ट नगर्दिनाले हैन, साथ नदिनाले आज उनले ज्यान गुमाउनु परेको अवस्था छ। अब यसरी मारियो उनलाई कि यो कस्तो मराइ हो भने क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको अवस्थामा तपाईको सजाय चाहिँ कति हुन्छ त भन्नुहुन्छ भनेदेखि जन्म कैद हुने सजाय छ हैन। अर्थात् जीवित रहेसम्म त्यो व्यक्तिले जेलमै बस्नुपर्छ, मर्दा पनि त्यो व्यक्ति जेलमै मर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ। हो, यो जसले सुशिला बमजनलाई त्यसरी मारेको छ यिनलाई त्यही नै सजाय हुनुपर्छ। सुशिला बमजनको स्वर्गमा बास होस्। हार्दिक श्रद्धा।
हाम्रो नेपाली समाजमा दुई किसिमको आमा बुवा हुनुहुन्छ। एउटा छोरीको हकमा एउटा आमा बुवा हुनुहुन्छ जो चाहिँ बिहे गरेर दिइसकेपछि नि छोरीको जीवनको हरेक गतिविधिमा दखलन्दाजी गर्ने, छोरीको चाहिँ हरेक कुराहरूमा चाहिँ आफूले नै निर्णय लिन खोज्ने, ज्वाइँले केही कुरा भन्नै हुँदैन, हप पार्ने झपार्ने र छोरीको झोला झिम्टा बोक्न कुदिहाल्ने, माइती लिएर आइहाल्ने, अझ उस्तै परे त छोरी ज्वाइँ ल्याएर सबै ल्याएर माइती ल्याएर राख्न पाए च्याप्न पाए हुन्थ्यो भन्ने खालको। अर्को आमा बुवा हुनुहुन्छ, छोरी बिहे गरेर दिइसकेपछि त मारे पाप पाले पुण्य ज्वाइँकै जिम्मेवारी हो, जेसुकै गरून्, मारे नि मारुन् जेसुकै गरून् भनेर छोड्ने खालको के। छोरीलाई चाहिँ माइती आएर बस्यो अथवा माइती त किन लिएर आउनु पर्यो र होइन। अब छोरीलाई चाहिँ घर छोड्यो भनेदेखि इज्जतै जान्छ, बेइज्जत हुन्छ होइन, संस्कार हो, बिहे गरेर दिइसकेपछि आफ्नो घर गरी खानुपर्छ, जस्तो सुकै व्यवहार गरे पनि सहनुपर्छ छोरी भन्ने खालको। यही दोस्रो किसिमको आमा बुवाको कारणले गर्दाखेरिमा कैयौँ बुहारीहरू जलिरहेका छन्, मरिरहेका छन्, झुन्डिरहेका छन्, काटिरहेका छन् के। कति पटक मैले यस्तो विषयमा भिडियो बनाइसकेँ। आमा बुवा अब त सचेत हुनुहोस्। पहिलो किसिमको आमा बुवा पनि हुनु राम्रो होइन, म त्यो पनि सही हो भन्दिनँ। दोस्रो किसिमको कारणले गर्दा चाहिँ यो यस्तो हिंसात्मक घटनाहरू बढिरहेको छ। सिन्धुलीको सुशिला बमजनको घटनामा आजसम्म पनि लास उठ्न सकेको छैन। कारण हो आमा बुवाकै लापरवाही। जबकि सुशीलाले बारम्बार भनेकी थिइन् मलाई मार्छु भनेका छन्, आजै मार्छु भनेका छन्। अनि माइती पक्षले के भन्छन्, मामाले त्यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन, त्यही भएर आज एक दिनलाई बस भनेको रे। कति विश्वास है मामाको विश्वास छ। दिदीले चाहिँ ढाँटे जस्तो लाग्दो रहेछ, आफ्नो छोरीले ढाँटे जस्तो लाग्दो रहेछ। कन्डिसन त पहिलेदेखिको रहेछ नि त, अहिले आएर लास्टमा आएर चाहिँ सिधै अचानक हमला भएको त होइन रहेछ नि त। पहिला पनि पटक पटक शारीरिक मानसिक हिंसा भएको घरमा जे पनि हुन सक्छ भन्ने कुरा किन सचेत भएर सोचिँदैन? म त भन्छु छोरीहरू बिहे गर्नु अगाडि आफ्नो खुट्टामा उभिनु सक्षम हुनु, आमा बुवाको भर पर्ने समय छैन, आमा बुवाको भर पर्न पनि हुँदैन। आमा बुवाको जिम्मेवारी बिहे गरिदिएपछि सिद्धियो, आफ्नो लागि आफ्नो खुट्टामा आफू उभिने हो। बिहे गरेर बिहेपछिको सिन्दुर पोतेको रहर गरेर हुँदैन के। सिन्दुर पोते भनेको निकै ठुलो जिम्मेवारी हो, जीवन नै परिवर्तन हुन्छ, घर मात्रै होइन। छोरीहरू यस्तो परिस्थिति आयो जहाँ चाहिँ एउटा छोरी मान्छेलाई घरेलु हिंसा भइरहेको छ, मानसिक शारीरिक हिंसा भइरहेको छ भने त्यहाँ भोलि जे पनि हुन सक्छ, एउटै घरमा मिलेर बस्नुपर्छ नै भन्ने छैन। टाढा बसेर मायामोह हुन्छ भनेदेखि टाढै बसेको जाति, सासू र नन्दले मिलेर आगो लगाएर मारिदिए, श्रीमान कोरियाबाट फर्केर आएका छैनन्, विदेशबाट नआइकन लास नउठाउने भन्ने माइती पक्षको अडान कायमै छ। बिचरा त्यो जलेको शरीर अहिलेसम्म उठेको छैन। पीडितको घर, त्यो घटनाको घर गाउँ समाजले घेरेर राखेका छन्। अब के फाइदा त, सबैलाई थाहा थियो त यस्तो हिंसा छ भनेर, किन पहिला बचाएन कसैले? थाहा हुनेले पहिला बचाएन, अहिले चाहिँ आएर न्याय चाहियो रे। के चाहियो न्यायमा? न्यायमा छोरी फिर्ता ल्याउन सकिन्छ, जलेको शरीर फेरि ठिक पार्न सकिन्छ, मरेको मान्छे जिउँदो गर्न सकिन्छ? के फाइदा यो आन्दोलनको? घटना हुन अगाडि चाहिँ सचेत हुन कोही सकेन, कसैले बचाउन सकेन। मलाई मार्छन् भनेर भन्दा भन्दै पनि एक रात अरू बस भोलि लिन आउँछु भनेर टार्नु भयो बाआमा।